Finally, we have just arrived here.
Welcome to the program Art of Parenting.
Motivation भनेको केही होइन, मिठो बोली। आफू समस्यामा भएर पनि साहसी भएर बल्ल अगाडि बढ भन्ने मान्छे हो। कोही अभिभावक भनेको, टिचर्सहरू भनेको मोटिभेटर हो। तर तपाईँहरूको बच्चाको लागि प्रत्येक दिनको मोटिभेटर तपाईँहरू। पहिला जवानीमा जोस हुँदा होस भएन, अहिले होस आयो, जोस बाँकी छैन। हात हल्लाएर भन्नु।
Good morning. आज चाहिँ हामी आर्ट अफ प्यारेन्टिङ ट्रेनिङमा हाम्रो प्यारेन्ट्सहरूलाई दिन गइरहेका छौँ। अनि हामी स्टाफहरू चाहिँ अहिले रेडी भएर निस्किँदैछौँ। हामी स्कुलबाट अब निस्किसक्यौँ। हाम्रो ज्योति म्याम अगाडि बढ्दै हुनुहुन्छ, म चाहिँ बिस्तारै जाँदैछु। यो भिडियो हजुरहरूलाई उपयोगी लाग्छ भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। ट्रेनिङ चाहिँ हाम्रो आर्ट अफ प्यारेन्टिङसँग सम्बन्धित छ। हामी अभिभावक, शिक्षक, त्यस्तै गरेर स्टुडेन्टहरूले पनि हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। ल म्याम, हामी गइरहेको छौँ, कस्तो लाग्यो?
मलाई बोल्न आउँदैन कि मलाई त डर
बोल्न आउनु पर्दैन। खास विशेष त अब हाम्रो आजको कार्यक्रम चाहिँ अर्थपूर्ण हुनेछ भन्ने आशा गर्छौँ, किनभने लास्ट इयर पनि एज अ प्यारेन्ट्स हामीले लिएका थियौँ।
बोल्न आउँदैन कि मलाई कसम मलाई।
हाम्रो गण्डकी स्कुलले प्रत्येक वर्ष जस्तै यो ट्रेनिङ दिनुहुन्छ, स्टुडेन्टलाई मात्रै होइन प्यारेन्ट्सलाई पनि दिनुहुन्छ। अनि त्यस्तै गरी हामी टिचरलाई पनि एज अ प्यारेन्ट्स काम लाग्छ भन्ने लाग्छ। अनम्यारिड म्यामहरूलाई पनि काम लाग्छ, पछिको भविष्यको प्यारेन्ट्स हुनुहुन्छ उहाँहरू, त्यसैले पनि है त। ल भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी अगाडि हिँड्दैछौँ।
खै त अनि म्यामको त हजुर कस्तो भाइ अप्ठ्यारो नलाग्नु कि नलाग्नु कस्तो कि तपाईँ त होइन, मलाई त नदेखाउने हो, लाल लाग्छ, मलाई बोल्दा नि आउँदैन।
के लजाइराख्नु बोल्न भनेपछि बोलेपछि आउँछ क्या। हाम्रो यो जिब्रोलाई पनि एक्सर्साइज गर्नुपर्छ अनि समयमा बोल्न आउँछ। अब हामीलाई
हजुर त्यो आँचल यता दाहिने पर्छ कि देब्रे पर्छ?
जस्तै हामीले बोल्दाखेरि गाह्रो हुने कारण के हो भने हामी कम बोल्छौँ नि त, अनि हाम्रो यो जिब्रो नै
हो त नि, कम मेरो राइटिङ चाहिँ राम्रो छ, तर बोल्नलाई चाहिँ मलाई नि हुने खै कहाँ बिगार्छ जस्तो हुन्छ कि मलाई बोल्ने बानी नभएर कि।
हो हो नि त।
राइटिङ चाहिँ राम्रो छ। के भन्नु?
Finally we have just arrive here Pathak Saugat party प्यालेसमा। अनि यहाँ म र ज्योति म्याम आइसकेका छौँ। अब इन्ट्री हुन्छौँ है त।
जाउँ।
भिडियो अन्त्यसम्म हेर्नु होला अब के कस्तो हुन्छ।
अन्तिमसम्म हेरेर साथ दिनु होला।
अब एज अ टिचर खासै त्यस्तो पूर्ण रूपमा खिच्न त सक्दिनँ होला, किनभने प्यारेन्ट्सहरूलाई पनि हामीले सर्भिस दिनुपर्ने नै हुन्छ।
अनि त्यसपछि
तर पनि थोरै थोरै भिडियो क्लिपहरू लिने प्रयास गर्छु। त्यो चाहिँ
म्यामको युट्युब च्यानल सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, अनि अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनु होला। के फोटो?
Teachers and all the loving parents, welcome to the program Art of Parenting. First of all, let's introduce our dignitaries of Gandaki Public Boarding School, starting first with Mr. Ramchandra Bhatta sir, who is our school's principal. Please give him a round of applause. Adding to that, we have our vice principal sir, Mr. Mahendra Basnet sir. Please also give him a round of applause. Similarly, we have somewhere within the premises our coordinator sir, Mr. Raj Kumar Bhattarai sir, who is the secondary in charge for Gandaki Public Boarding School. Our primary in charge ma'am, Miss Tir Maya Rai, wherever you are. Similarly, we have our preschool in charge, Miss Kala Rizal. Kala Rizal ma'am. Our ECA in charge, Mr. Uttam Pulami sir. And last and definitely not the least, the board of Gandaki Public Boarding School and Colleges, our director, Mr. Dorna Bahadur Adhikari sir, and our director, Mr. Navraj Aryal sir. Finally, I have the immense honor of welcoming our esteemed program chairman, Mr. Ram Prasad Aryal sir, also known as Mr. Sisir Aryal sir. A successful education system relies entirely on the school, the teachers, And the parenting work in unison. Our wonderful parents gathered here, your presence this morning shows your dedication to our children's growth. We also recognize the dedicated faculty member, all of our teachers, so please provide them a warm applause to all of our teachers who are unnamed but present here with us. Gandaki Public Boarding School in Mhepi, 16 Naya Bazar. We were established in 2060 BS, and the school has consistently delivered exemplary academic standards. Our current principal, sir, Mr. Ramchandra Bhatta sir, has been with Gandaki Public Boarding School since 2063 and has been playing a leadership role as the principal of Gandaki Public Boarding School since 2069 BS. It is through his exceptionally grounded, honest, humble character. He is a true leader, and his leadership has brought Gandaki to a place where we are right now. Today, before we start, I'd like to remind all of our parents that Gandaki Public Boarding School is not only academically functional, but at the same time, we focus humbly on our ECA backgrounds as well. The students of Gandaki Public Boarding School are involved in all kind of ECA activities, including yoga, meditation, dance, music, fine arts, and martial arts as well. Besides that, we offer different sports facilities like basketball, futsal, table tennis, and any other sports that is doable within the school premises. At the same time, we are also focusing on technology education, not only as computer is not only seen as a subject, but a tool of creating a brighter future for our students, which is why we have collaborated with DG School and its foundational education. The program ahead. Before we start our Art of Parenting training session, I would like to welcome all of you with a welcome dance from the side of Gandaki Public Boarding School grade 9 students. Please welcome all of our students onto the stage.
फुलाउनुपर्छ। हारहरूमा होइन जीवन, जितहरूमा फुलाउनुपर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई सुनाउनुपर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई सुनाउनुपर्छ। बदलिन्छ यो जिन्दगी, बदल्ने सोच चाहिन्छ, तर सोच सकारात्मक हुनुपर्छ। सकारात्मक सोच भयो भने जीवन बदलिन्छ। अध्यक्षता छ, हैन, अग्रभागमा स्कुलको सञ्चालकको रूपमा
म पनि म्याम। लक्ष्मी म्याम र सन्ता म्याम हुनुहुन्छ। ए सन्ता भिडियो हो म्याम।
यो मर्यादा होइन, अघि तीन बुँदे सम्झौता गरेको पनि के हो? मर्यादा बनाएको हामी। मोबाइल नउठाउनुहोस्, ढाड सिधा राख्नुहोस्, चेहरामा मुस्कान राख्नुहोस्, यो मर्यादा हो। अब आफ्नै 14 वर्षको छोरोलाई मैले एफटिभी हेरिरहेको छु भन्न गाह्रो, तर आज हाम्रा छोराछोरीहरूलाई आज देशमा बस्न मन नलाग्ने अवस्था। अनि तपाईँ हामी देशमा बस्न मन नलागे होइन, बाआमासँग बस्न मन नलाग्ने। शरीर नुहाएन भने शरीर गनाउँछ, तर शरीरलाई पनि चलाउने केले हो? मनले। आज हजुरलाई यो हलमा केले लिएर आएको? आज हजुर हाम्रो शरीरलाई यो हलमा केले लिएर आएको? मनले। शरीर नुहाएन भने शरीर गनाउँछ। अब यो शरीरलाई चलाउने मन माझेन भने के गनाउँछ? जिन्दगी सकिन्छ हजुर। त्यसैले अब हामी गर्न गइरहेको आजको यो कार्यक्रमलाई आर्ट अफ प्यारेन्टिङ भनेर विषय राखे पनि आजको हाम्रो कार्यक्रम भनेको मनोरञ्जन कार्यक्रम हो। हुन्छ? आज घरमा गएपछि कहाँ गएर आएको भने नि मनोरञ्जन गरेर आएको भन्ने भन्छ सबैले। हुन्छ? नेताजी गुरुजी, नेताजी गुरुजी, सधैँ आफूले आफूलाई राम्रो भन्नु। म त राम्रो छैन, तिमीले जस्तो बोल्न जान्दिनँ, मलाई आउँदैन भन्छ। त्यसो नगर्ने कि म त्यति नराम्रो नि त छैन नि, होइन? आज राति सपनामा आउने मै हो, ढुक्क रहँदा हुन्छ हजुरलाई सपना। मैले भन्न खोजेको तपाईँहरूको अगाडि उभिएर बोल्दै गरेको यो भाइ, तपाईँहरूको छोरा, आफन्त जे भन्न मन लाग्छ भन्नुहोस्। के यो मान्छेलाई जीवनमा समस्या छैन होला र? छैन होला र? र पनि हेर्नु न, म मुस्कुराइरहेको छु नि, तपाईँहरूलाई प्रेरणा दिइरहेको छु नि, ऊर्जा दिइरहेको छु नि।
अब आजबाट तपाईँहरू सबै अभिभावक भनेको, टिचर्सहरू भनेको मोटिभेटर हो। म मात्रै मोटिभेटर होइन, म सधैँ वर्षमा एकचोटि आउन सकौँला, 6 महिनामा एकचोटि आउन सकौँला, तर तपाईँहरूको बच्चाको लागि प्रत्येक दिनको मोटिभेटर तपाईँहरू। त्यसैले मोटिभेसन भनेको के हो? अघि हामीले सुनेको भजन सुन्नु न, रिस घमण्डले आफै रित्तिन्छ, मिठो बोली वचनले संसार जितिन्छ। मोटिभेसन भनेको केही होइन, मिठो बोली, मुस्कुराएको चेहरा हो। आफू समस्यामा भएर पनि साहसी भएर अरूलाई अगाडि बढ भन्ने मान्छे हो। तपाईँ अभिभावकहरू पनि होला, आर्थिक समस्या होला, विभिन्न समस्या हुन सक्छ जीवनमा, तर त्यो अवस्थामा पनि तपाईँले आफ्नो बच्चालाई ना त म छु नि तिमीसँग, त्यो प्रेरणाको स्रोत भनेको तपाईँ अभिभावक हो। एकचोटि 20-22 वर्ष उमेरको एउटा युवा उमेरैका प्रारब्ध कर्महरूको कारणले गर्दा भगवानको घर जानुपर्ने भयो कि हजुर। ध्यान दिनुहोस् है, माथिबाट भगवान आउनुभयो लिनलाई। आइसकेपछि त्यो युवालाई भन्नुहुन्छ, बाबु तिमीले यति राम्रो कर्म गरेको छौ, तर तिम्रो अगाडिको प्रारब्ध कर्महरूको कारण तिमी उमेरै नपुगिकन मसँग जानुपर्ने भयो। बाबु तिमी स्वर्ग जान चाहन्छौ कि नर्क जान चाहन्छौ भनेर सोध्छन् भगवान्ले। त्यो 22 वर्षको युवाले भगवान्तिर हेर्दै मुस्कुराउँदै भन्छन्, भगवान् तपाईँले मलाई नर्क लगे पनि हुन्छ, स्वर्ग लगे पनि हुन्छ। भगवान्लाई अचम्म लाग्छ, धेरै मान्छेले त स्वर्ग जाने भन्छन्, तर त्यो 22 वर्षको युवा के भन्दैछ, मलाई नर्क लगे पनि हुन्छ, स्वर्ग लगे पनि हुन्छ। भगवान्लाई अचम्म लागेर भन्नुहुन्छ, बाबु मैले तिमीलाई नर्क लगे भने नि, मैले तिमीलाई नर्क लगे भने नि। त्यो 22 वर्षको युवाले भन्छ, भगवान् म त्यो नर्कलाई पनि स्वर्ग बनाइदिन्छु भन्छ, म त्यो नर्कलाई पनि स्वर्ग बनाइदिन्छु। भगवान्ले भन्नुहुन्छ, कसरी बनाउँछौ बाबु नर्कलाई स्वर्ग, कसरी बनाउँछौ? त्यो बच्चाले के भन्छ, मेरो आमाले, ध्यान दिनुहोस् है, मेरो आमाले मलाई दिएको ज्ञान, मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी, यही समझदारी, जिम्मेवारी र इमान्दारीको बलमा म त्यो नर्कलाई पनि स्वर्ग बनाइदिन्छु भगवान् भन्छ। त्यसैले आज मैले भन्न खोजेको तपाईँको बच्चाहरूको सबैभन्दा पहिलो गुरु टिचरहरू होइन स्कुलको, तपाईँ अभिभावकहरू हो। तपाईँ आफ्नो बच्चालाई, बच्चा त स्कुलमा आएर जम्मा 8 घन्टा 7-8 घन्टा बस्छ कि होइन, 14-15 घन्टा तपाईँको बच्चा तपाईँसँग बस्छ क्या हजुर। त्यसैले हाम्रा छोराछोरीहरूको सबैभन्दा पहिलो गुरु भनेको तपाईँ आमा बुवाहरू हो, अभिभावकहरू हो। आज हेर्नुहोस् त, त्यो 22 वर्षको युवा के भन्दैछ, मलाई मेरो आमाले दिएको ज्ञान उसले सम्झिरहेछ, म त्यो समझदारी, जिम्मेवारी र इमान्दारिताको बलमा म त्यो स्वर्गलाई पनि नर्क बनाइदिन्छु भगवान् भन्ने आँट त्यो आमाले दिएको ज्ञानबाट आएको, नर्कलाई स्वर्ग बनाइदिन्छु भनेर। हजुरहरू कति होसमा बस्नु भएको रहेछ भनेर चेक गरेको। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो, तपाईँ परिस्थिति प्रतिकूल हुँदा पनि मुस्कुराउने कला तपाईँहरूले जीवनमा धारण गर्नुपर्छ। मलाई मेरो गुरुले भनेको अहिले पनि याद आउँछ अध्यक्षज्यू, मेरो गुरुले सधैँ भन्नुहुन्थ्यो, बाबु जसको जीवनमा कला र गलाको सम्मिश्रण छ त्यो व्यक्तिको जीवन भला हुने निश्चित छ। कला, अब लाज नमानिकन भन्नुहोस् ल, छोराछोरी जन्माउने कला कसैले कसैलाई सिकाउनु पर्यो त? होइन, परेन नि है। त्यो प्राकृतिक गुण हो, त्यो कसैले कसैलाई सिकाउनु परेन। तर हेर्नुहोस् त यहाँ रमाइलो, आज बच्चा बच्ची हुर्काउने कला, आर्ट अफ प्यारेन्टिङ नजान्दा आज त्यो 13-14 वर्षको बच्चा रियाबमा किन पुग्यो? आज उमेरै नपुगी बच्चाहरूमा किन समस्या आउन थालेको? सायद त्यहाँनिर हाम्रो प्यारेन्टिङ स्किल, कला पुगेन। कला, तेरो बाउको टाउको भन्नु र तपाईँको पिताजीको शिर भन्नु एउटै होइन। म खान्न खान्न भन्नु र मलाई अलिक कम रुचि छ भन्नु एउटै होइन। मलाई सन्चो छैन भन्नु र मलाई अलिक कम सन्चो छ आराम गरिरहेको छु भन्नु एउटै होइन। हामी कसरी बोल्छौँ कि कला भनेको त्यो। यहाँलाई एउटा रमाइलो प्रसङ्ग सुनाउँछु है त, कला भनेको के हो? यो आफैमा स्किल भन्ने विषय यति लामो विषय हो, हेर्नुहोस् मैले आज एकै दिनमा गाह्रो पर्ला, तर एउटा प्रसङ्ग सुनाएर बुझाउँछु हजुरहरूलाई है, ध्यान दिनुहोस्। घरमा श्रीमान श्रीमती रहेछ, बिहे गरेको 14-15 वर्ष भइसकेको रहेछ। तर श्रीमानको बानी कस्तो रहेछ भने हजुर, अफिसबाट घर जाने बेलामा बिजुली पानी खाएर, के जुली पानी खाएर? बिजुली पानी भनेर बुझ्नुहुन्छ? हाम्रो गोर्खातिर चाहिँ त्यसलाई के भन्छन् भने गति बिग्रिन्छ, मति बिग्रिन्छ त खाएपछि। अब यतातिर के भन्छन्? त्यही हो, हो, त्यो बिजुली पानी खाँदै हल्लिँदै हल्लिँदै घर जाँदो रहेछ। श्रीमतीले भन्छन् श्रीमानलाई, कति खान सकेको, कति ढोक्न सकेको, मलाई घर व्यवहार चलाउन पनि गाह्रो छ, तिमी सधैँ मातिएर आउँछौ। हेर बुढो, यस्तै चाला हो भने भोलिदेखि म पनि खान्छु भन्छन् श्रीमती। श्रीमान फेरि हाम्रो गण्डकी स्कुलले आयोजना गरेको यो हाम्रो ट्रेनिङमा बसिसकेको बुवा रहेछ फेरि, बुझिबक्स्यो। रक्सीकै तालमा श्रीमानले के भन्छ, मैया यदि तिमी खाने नै हो भने भोलि म तिमीलाई लिन आउँछु नि त भन्छ। अब श्रीमतीलाई 1200 भोल्टको झड्का लाग्छ। हेर्नु, खान्न भन्ला, माफी माग्ला, क्षमा माग्ला भनेको लिन आउँछु भन्छ। श्रीमती पनि महिला सशक्तिकरण कार्यक्रममा बसेर सशक्त भइसकेका श्रीमती रहेछ। श्रीमतीले श्रीमानतिर हेर्दै भन्छन्, तिमीलाई खाना पुग्छ भन, मलाई मात्र के को गमगम, मलाई मात्र के को टनटन, आऊ खाने हो भनिछन् श्रीमतीले। अब त्यो साँझ त्यसै भयो हेर्नु, भोलि बिहान भयो, श्रीमान उठ्यो अफिस गयो। श्रीमानले त घुर्की लगाएको, श्रीमतीले त घुर्की लगाएको, कतै श्रीमान सुध्रिएला, खान्न भन्ला, माफी माग्ला भने। श्रीमान उठ्यो अफिस गयो। श्रीमती करेसाबारीमा तरकारी गोडेर बसिरहेका थिइन्। श्रीमान फेरि बोलेको पक्का रहेछ, फेरि बोलेको पुरा गर्ने, हाइली कमिटेड, हाइली कमिटेड। अब सधैँ 5 बजे अफिस छुट्टी हुने, त्यो दिन आफ्नो हाकिमलाई अनुरोध गरेर 2 नै बजे श्रीमती लिन घरमा गएछ। श्रीमती तरकारी गोडेर बसिराख्नु भएको थियो। श्रीमतीको छेउमा गएर श्रीमानले भन्छ, मैया तिमी रेडी भएको छैनौ? अब श्रीमतीलाई अर्को 2400 भोल्टको झड्का थपियो हेर्नु है। श्रीमान सुध्रिएला, खान्न भन्ला, माफी माग्ला, समयमै घर आउला भनेको श्रीमान लिन आउँछ बा, हेप्नको पनि सीमा हुन्छ नि, आज जे पर्ला पर्ला खाएर देखाइदिन्छु। श्रीमतीले श्रीमानलाई भन्छन्, एकछिन तिमी बस्दै गर, म रेडी भएर आउँछु भनेर कोठाभित्र छिरे। 10 मिनटपछि, कति मिनटपछि? 10 मिनटपछि श्रीमती तयारी भएर रेडी भएर बाहिर आयो। मेरा अभिभावकहरू, श्रीमान आफ्नै श्रीमतीलाई हेरेर सेन्टी फ्ल्याट भयो। के फ्ल्याट भयो? सेन्टी फ्ल्याट भयो। त्यहाँ रमाइलो के भएछ भने सधैँ कुर्ता सुरुवाल, साडी, धोती लगाएर आउने श्रीमती त्यो दिन त टी सर्ट र प्यान्ट लगाएर आएछन् त, बुझ्नुभयो? उसलाई त आफ्नै श्रीमती नयाँ लागेछ। कहिले अगाडिबाट हेर्छ, कहिले पछाडिबाट हेर्छ, कहिले दायाँबाट हेर्छ, कहिले बायाँबाट हेर्छ। प्रसङ्ग ठट्यौलो छ, तर यसले दिन खोजेको सन्देश सुन्नुहोस् है। उसले आफ्नो श्रीमतीमा के भेट्टायो? नयाँपन। श्रीमतीले के भेट्टाइ? श्रीमानले श्रीमतीमा के भेट्टायो? नौलोपन, नयाँपन। 14 वर्षदेखि सधैँ कुर्ता, साडी, धोतीमा देखिरहेको, टी सर्ट र प्यान्टमा देखेपछि उसलाई आफ्नो जवानीको झल्को आएछ। मैले आज यो प्रसङ्ग किन जोडेको भने आज आर्ट अफ प्यारेन्टिङ प्रोग्राममा बसेर जब आज हजुरहरू आफ्नो घर फर्किनुहुन्छ नि, तपाईँ हाम्रा बच्चा बच्चीहरूले, हाम्रा छोराछोरीहरूले, हाम्रा घरका परिवारका सदस्यहरूले हामीबाट के कोबाट? हामीबाट नयाँपन, नौलोपन भेट्ने कि नभेट्ने भनेको चाहिँ के आज पनि घरमा जाँदा अझै भात पाकेको छैन भन्दै जाने हो? धेरैको बानी त यही हो। अब यदि घरमा खाना पाकेको छैन भने पनि लाऊ मिलेर पकाऊ, म तरकारी केलाउँछु तिमी खाना बसाल भन्ने है। अब सबैले हुन्छ, यही हो नयाँपन भनेको। हिजो जोस हुँदा होस भएन, पहिला जवानीमा जोस हुँदा होस भएन, अहिले होस आयो, जोस बाँकी छैन। अनि ती बाबाले गाउने गीत कस्तो हुन्छ? गीतै गाएर सुनाऊ, मेरो स्वर ठिक छ यतिको चल्छ? ती बाबाले गाउने गीत यस्तो हुन्छ मेरा अभिभावकहरू, जिन्दगीको गोरेटोमा जति हिँडे पनि, जिन्दगीको गोरेटोमा जति हिँडे पनि, कहीँ पनि पुगिएन बित्यो जिन्दगानी। आज बित्यो, भोलि बित्यो, सधैँ बित्यो एकै, जीवन के हो बुझिएन कपाल फुल्यो सेतै, जीवन के हो बुझिएन कपाल फुल्यो सेतै।
कस्तो मजाले बोल्नु है, हामीलाई त कोही आउँदैन बोल्नु।
नदीको तीरमा बसेर प्यासी भई भइकन मरियो भने दोष कसको हुन्छ हजुर?
आफ्नै।
अनि यति सुन्दर मानव जीवन पाएर पनि आँखा रसिलो छैन, चेहरा हँसिलो छैन, शरीर कसिलो छैन, चित्त शुद्ध छैन, हृदय करुणाले भरिएको छैन भने दोष कसको हुन्छ हजुर?
आफ्नै।
यति सुन्दर मानव जीवन पाएर खुसगान परेर बसेको हो, त्यो त आफ्नै कारणले होइन।
त्यसैले जीवनको अन्तिम क्षणमा धोका नहोस्। अब हामीले हाम्रा बच्चा बच्चीलाई र तपाईँ हामीले पनि जीवनलाई केन्द्रबिन्दुमा राख्नुपर्नेछ। मलाई मेरो साथीहरूले कहिलेकाहीँ पिकनिक जाउँ भन्यो भने म किन जाने, म यो संसारमा पिकनिक जान आएको हो। अब हामीले हाम्रा बच्चा बच्चीहरूलाई म यो धरतीमा किन जन्मेँ, मेरो जीवनको उद्देश्य के हुनुपर्छ, आज त्यही जीवनको उद्देश्य स्पष्ट नहुँदा हाम्रा बच्चा बच्ची एक ट्वाक रक्सी, एक ट्वाक सुर्ती, एक खिली चुरोट, पिकनिक, रमाइलो कुराहरूमा बढी लागिरहेछ। तर मैले आज तपाईँहरूलाई तपाईँहरूकै छोराछोरी उमेरका 17-18 वर्षको उमेरमा कमिटमेन्ट गरेका युवाहरूको नाम सुनाउँछु है। यस्तै एउटा सभामा गुरुले प्रश्न सोध्नुभयो, स्वर्ग जान को को चाहन्छौ भनेर। सबैले हात उठाए, तर कुनामा बसिरहेको एउटा नरेन्द्र नाम गरेको विद्यार्थीले हात उठाएन। त्यो विद्यार्थीको उमेर जम्मा 19 वर्ष थियो। त्यो 19 वर्षको युवाले हात उठाएन। गुरुलाई अचम्म लाग्छ, स्वर्ग पनि जान नचाहने कस्तो युवा होला, कस्तो विद्यार्थी होला। अनि गुरु छेउमा गएर कोट्याउँदै भन्नुहुन्छ, बाबु नरेन्द्र, तिमी स्वर्ग जान चाहनौ? त्यो नरेन्द्रले यसरी नै टाउको हल्लाएर भन्छ, गुरु मलाई त्यो माथिको स्वर्गको कुनै चाहना छैन, मलाई त्यो माथिको आँखा रसिलो हुनुपर्छ। आज धेरै मान्छेको आँखा सुक्खा छ, नरोएको हुनुहुन्छ धेरैजना, वर्षौँ भयो, महिनौ भयो, रुन पर्छ। फेरि रुनु भन्दै बाटोमा रुँदै हिँड्नु भने होइन, तर मन मिल्ने मान्छेसँग महिनामा एकचोटि मनभित्रको कुण्ठा बाहिर निकाल्नुपर्छ। कुण्ठा बोकेर वैकुण्ठ गइन्न। त्यसैले आँखा रसिलो हुनुपर्छ। चेहरा सबैको ल अब जाने बेलामा एकले अर्काले हेरेर मुस्कुराउनु त एकचोटि दायाँ बायाँ हो, हेर्नु हेर्नु, सरको मुस्कान गजबको छ, यसलाई कन्टिन्यू राख्नु होला सर। ओके, सबैले मुस्कुराउनु भयो। चेहरा हँसिलो हुनुपर्छ है, चेहरा हँसिलो हुनुपर्छ, शरीर कसिलो हुनुपर्छ। मैले अघि नै भने कस्तो शरीर कसिलो हो रे? मोटो घाटो शरीर कसिलो शरीर होइन, पेटभित्र भएको शरीर कसिलो शरीर हो। पेट बाहिर छ भने तपाईँको शरीरभित्र रोग छ, ढिलो चाँडो त्यसको समस्या आउँछ आउँछ। अनि चित्त चाहिँ निर्मल हुनु पर्यो, शुद्ध हुनु पर्यो र हृदय करुणाले भरिएको हुनु पर्यो। कसैको दुःख देखेपछि मैले के सहयोग गरौँ भन्ने भावना हामीमा सबैमा जागोस्। सबैजनालाई धेरै धेरै धन्यवाद। अब जाने बेलामा हाँस्दै जाने है। एउटा मुसो, के सो रे? मुसो हिँड्दै जाने क्रममा कसो कसो झुकिएर जाँडको घ्याम्पोमा परेछ। के को घ्याम्पोमा? जाँडको घ्याम्पोमा परेछ। त्यो मुसो जाँडको घ्याम्पोबाट निक्लिन धेरै मेहनत गर्यो, सकेन। उसलाई लाग्यो अब मेरो जीवन यही जाँडकै घ्याम्पोमा सकिने भयो। आँखा बन्दै गर्न लागिसकेको थियो, कसो कसो एउटा बिरालो, के लो के लो रे? बिरालो म्याउ म्याउ गर्दै अगाडि बढ्यो। मर्न लागिसकेको मुसामा नि आशा पलायो। के सा पलायो? आशा। दुईटा कुरो सधैँ लामो राख्नुहोस्, आशा, आश र सास, दुईटा सधैँ लामो हुनुपर्छ। आश पनि लामो राख्नुहोस्। आशा, आज आशाले त तपाईँ हाम्रो कार्यक्रम भयो नि। अध्यक्षज्यूलाई, प्रिन्सिपल सरलाई यो कार्यक्रम राख्ने जोस कहाँबाट आएको? भोलि अझै राम्रो होला भन्ने आशा हो नि सर, होइन कि होइन? म पनि तपाईँहरूको बिचमा किन आएको? आशा। तपाईँहरू अझ राम्रो बन्नु होला, हाम्रा युवाहरू विदेश कम जालान्, यही देशलाई सिँगार्लान्। अब छोराछोरीलाई धेरै पैसा कमाउन नभन्नु है, असल बन, राम्रो बन, यही देशमा बस, यही देश सिँगार गरेर बसेको छोराछोरीलाई मन हात हल्लाएर भन्नु। गुनासो, गुनासो, नासोको अगाडि के जुन्ने? त्यस्तो पोको बोकेर हामी बाँचिरहेको हुन्छ। अनि हाम्रा बच्चा बच्ची हामीसँग पढ्न खोज्छन्। धेरै घरमा बा आमा बोल्नु थालेपछि छोराछोरी के भन्छ? ऊ मेरो बाको भाषण सुरु भयो भन्छ है, मेरो आमाको भाषण सुरु भयो भन्छ। तिनवटा शब्द याद गर्नुहोस्। मेरो आफ्नो शब्दलाई विराम दिन्छु। जानुभन्दा अगाडि यहाँको सम्मानमा भन्न चाहन्छु, जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। बाबा भन्नु न, जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो, टुट फुट उट भन्दा एकता होस् हाम्रो। आँसु एउटै हाँसो एउटै रक्त कण राता, संसारमा जहाँ रहौँ मानवता होस् नाता, संसारमा जहाँ रहौँ मानवता होस् नाता। दाजुभाइ दिदीबहिनी मामा माइजू काका काकीको भन्दा पनि प्यारो सम्बन्ध मानवताको हुँदो रहेछ। त्यसैले मानवतालाई सधैँ केन्द्रबिन्दुमा राखौँ। सबैको जय होस्, कल्याण होस्। अघि पनि प्रिन्सिपल सरले भन्नुभएको छ, म सधैँ तपाईँहरूको बिचमा सशरीर आउन नसकौँला, सामाजिक सञ्जालमा यो ह्यान्डसम मान्छेलाई भेटिहाल्नुहुन्छ है। रामजी अधिकारी भनेर टिकटकमा खोज्नुहोस्, फेसबुकमा खोज्नुहोस्, युट्युबमा खोज्नुहोस्, इन्स्टाग्राममा खोज्नुहोस्, वेबसाइटमा रामजी अधिकारी भनेर गुगल गर्नुहोस्, यो ह्यान्डसम मान्छे आइहाल्छ। त्यहाँ सधैँ भेटौँला है। सबैलाई केही समस्याहरू भयो भने म्यासेज गर्नुहोला, म तपाईँहरूको साथमा छु। सबैजनालाई धेरै धेरै धन्यवाद। आउनुहोस्, जानुभन्दा अगाडि 2 मिनट ताली बजाएरै जाने है त।
होइन, म त बोलेको चाहिँ खिचेको हो कि।